सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस सब्जेक्ट माइक्रो इकोनोमिक्सको केही क्वेसनहरू लिएर आएको छु। इलास्टिसिटी अफ डिमान्ड भन्ने च्याप्टरको प्राइस इलास्टिसिटी अफ डिमान्डको क्वेसनहरू गर्न गइरहेको छु। क्वेसन मार्फत नै म हजुरहरूलाई सबै केही बुझाइदिन्छु।
हाम्रो क्वेसन रहेको छ, define elasticity of demand. Elasticity of demand measures the responsiveness of the quantity demanded of a goods to change in its price or other factor like income, price of related goods. It is a key concept in economics that helps to understand how consumers react to change in market condition. Elasticity of demand भनेको चाहिँ डिमान्डले असर पार्ने कुराहरू जस्तै price, income of the consumer, price of related goods, यो डिमान्डको डिटर्मिनेट फ्याक्टरहरूको कम वा बढी चेन्जेसले गर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डले चाहिँ के असर पार्छ त, यसले के रिस्पोन्स देखाउँछ भन्ने कुरा चाहिँ इलास्टिसिटी अफ डिमान्डले मेजर गर्छ। यसले चाहिँ एउटा मार्केट कन्डिसन चेन्ज हुँदाखेरि चाहिँ एउटा उपभोक्ता अर्थात् कन्ज्युमरले चाहिँ के रियाक्सन देखाउँछ भन्ने कुरा चाहिँ बुझाउन मद्दत गर्छ। What are the different types of the elasticity of demand? The main types of elasticity of demand are price elasticity of demand, income elasticity of demand र cross price elasticity of demand. अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सामानको, एक्स सामानको प्राइस बढ्दा या घट्दाखेरि चाहिँ यही एक्सकै क्वान्टिटी डिमान्डले चाहिँ के रिस्पोन्स देखाउँछ, क्वान्टिटी डिमान्डमा चाहिँ के असर पार्छ भन्ने कुरा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डले मेजर गर्छ। अनि इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ एउटा कन्ज्युमरको चाहिँ इन्कम बढ्दा या इन्कम घट्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डमा के असर पार्छ। अब यसमा चाहिँ प्राइसको कुरा थियो भने चाहिँ यसमा चाहिँ कन्ज्युमरको इन्कमको कुरा आउँछ। कन्ज्युमरको इन्कम बढ्दा वा घट्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डले के रिस्पोन्स देखाउँछ भन्ने मेजरमेन्ट चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्डले गर्छ। अब cross price elasticity of demand भनेको चाहिँ मानौँ हामीसित एक्स गुड्स छ र why goods छ। अब यो एक्स गुड्सको प्राइस बढ्दा र घट्दाखेरि चाहिँ यो वाइ गुड्सको चाहिँ क्वान्टिटी डिमान्डमा चाहिँ के असर पर्यो भन्ने कुरा चाहिँ क्रस प्राइस इलास्टिसिटी अफ डिमान्डले भन्छ। अघिदेखि चाहिँ हामी एक्सकै प्राइस हेरिरहेको थियौँ भने क्रस प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ एउटा गुड्सको प्राइस हेर्ने र यो प्राइसले गर्दाखेरि चाहिँ अर्को गुड्समा के असर पारिरहेछ भन्ने कुरा, त्यसको मेजरमेन्ट चाहिँ क्रस प्राइस इलास्टिसिटी अफ डिमान्डले गर्छ। Define the price elasticity of demand. Price elasticity of demand, PD, is a measure of the responsiveness of the quantity demand of a good to a change in its price. It is calculated as the percentage change in quantity demanded divided by the percentage change in price. Price elasticity of demand भनेको मानौँ एउटा गुड्स एक्स छ, यसको प्राइस बढ्यो अथवा घट्यो भन्नाले चेन्ज इन प्राइस आयो, यसको प्राइसमा चाहिँ चेन्जेस आयो भने चाहिँ क्वान्टिटी डिमान्डमा चाहिँ के असर पार्छ, यसको क्वान्टिटी डिमान्ड बढ्छ कि यसको क्वान्टिटी डिमान्ड घट्छ कि, यसकै मेजरमेन्ट भनेको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ गर्छ। अब प्राइस इलास्टिसिटी निकाल्ने फर्मुला हुन्छ। यो भनेको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डको सिम्बल हो। यो चाहिँ फर्मुला हो, percentage change in quantity demanded upon percentage change in price भन्नाले प्राइसको चेन्जेसलाई तल राख्ने अनि त्यो प्राइसको चेन्जेस गर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डमा चाहिँ कति चेन्ज आएको छ भन्ने कुरा चाहिँ माथि राख्यो भने चाहिँ अनि यसलाई डिभाइड गर्यो भने प्राइस इलास्टिसिटी अफ डिमान्ड आउँछ। What are the types of price elasticity of demand? There are five main types of price elasticity of demand: perfectly elastic, relatively elastic, unitary elastic, relatively inelastic र पर्फेक्टली इनइलास्टिक। पर्फेक्टली इलास्टिक र पर्फेक्टली इनइलास्टिकको कुरा बुझौँ। पर्फेक्टली इलास्टिक भनेको यदि कुनै पनि वस्तु थोरैले प्राइस चेन्ज भयो भने, मतलब त्यो प्राइस चाहिँ हाम्रो नोटिसेबल पनि छैन कि यो प्राइस चेन्ज भएको छ भने, थोरैले पनि प्राइस चेन्ज भयो भने क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज भनेको इन्फिनाइटली अनन्तसम्म चेन्ज आउँछ भने त्यो चाहिँ पर्फेक्टली इलास्टिक हो। अब इक्जाम्पलको लागि मानौँ हाम्रोसित दुईवटा सप छ होइन, दुइटै सपमा चाहिँ सेम ब्रान्डको सेम क्वालिटीको बोतल बेचिरहेछ। अब त्यो बोतलमा चाहिँ यसले चाहिँ 0.1ले प्राइस घटाइदियो। अब यहाँको सबै कस्टमर चाहिँ यहाँ आयो होइन, यहाँ आयो भने चाहिँ यसको क्वान्टिटी डिमान्ड त पुरै बढ्यो नि त, त्यसैले यसलाई चाहिँ पर्फेक्टली इलास्टिक भन्न सकिन्छ। अब पर्फेक्टली इलास्टिकको ग्राफ भनेको चाहिँ यहाँ चाहिँ प्राइस हुन्छ, यहाँ चाहिँ क्वान्टिटी डिमान्ड। यहाँ हामी हेर्न सक्छौँ, प्राइस चाहिँ यसरी चेन्ज भएको छ कि हामी नोटिस पनि गर्न सक्दैनौँ। अनि प्राइस थोरैले पनि चेन्ज या चेन्ज हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड हामी हेर्न सक्छौँ, यो बढ्दै गएको छ। अनि यस्तोमा चाहिँ हाम्रो प्राइस इलास्टिसिटी चाहिँ इन्फिनिटी आउँछ। यसलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक भन्छौँ। अब अर्को आयो पर्फेक्टली इनइलास्टिक। यदि कुनै सामानको मूल्य जति पनि बढे, जति पनि घट्यो भने पनि त्यसको क्वान्टिटी डिमान्डमा चाहिँ केही फरक पर्दैन। क्वान्टिटी डिमान्ड त्यसको त्यस्तैको त्यस्तै, चेन्ज इन क्वान्टिटी डिमान्ड चाहिँ जेरो नै रहन्छ भने चाहिँ त्यो चाहिँ पर्फेक्टली इनइलास्टिक भयो। अब यसको इक्जाम्पल भनेको चाहिँ मेडिसिन हुन्छ। मेडिसिन त हामीलाई चाहिने कुरा हो नि त। अब यो जति पनि प्राइस बढे नि घटे पनि हामीले किन्नै पर्छ, त्यसैले यसको क्वान्टिटी डिमान्ड त्यतिको त्यति नै रहन्छ। त्यसैले मेडिसिन भयो, साल्ट चाहिँ यसको इक्जाम्पल हुन्छ। अब यसको ग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हामी याद राख्नुपर्छ, जहिले प्राइस यता हुन्छ, क्वान्टिटी डिमान्ड चाहिँ यता हुन्छ। अनि हामी हेर्न सक्छौँ, प्राइस चाहिँ बढ्दै गएको छ, बढ्दै गएको छ, तर क्वान्टिटी डिमान्ड हामी हेर्न सक्छौँ त्यहीको त्यही छ क्वान्टिटी डिमान्ड, तर हाम्रो प्राइस चाहिँ हेर्नु बढ्दै गएको छ। यो चाहिँ पर्फेक्टली इनइलास्टिकको इक्जाम्पल र ग्राफ हो। हामी हेर्न सक्छौँ, पर्फेक्टली इलास्टिक र पर्फेक्टली इनइलास्टिक ठ्याक्क उल्टो छ। पर्फेक्टली इलास्टिकमा चाहिँ थोरै बढाउँदाखेरि पनि धेरै बढिदिन्छ, तर यहाँ जति बढाउँदाखेरि पनि बढ्दै बढ्दैन। अब इनइलास्टिक भनेको चाहिँ जेरो बुझौँ, अनि इलास्टिक भनेको चाहिँ धेरै बढ्ने, इन्फिनाइटसम्म पुग्ने, पर्फेक्टली इलास्टिक र पर्फेक्टली इनइलास्टिकमा। अब चाहिँ हामी युनिटरी इलास्टिक भनेको के हो भनेर बुझौँ। युनिटरी इलास्टिक भनेको चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस चाहिँ percentage change in quantity demand चाहिँ इक्वल भयो भने चाहिँ युनिटरी इलास्टिक हो। भन्नाले इक्जाम्पल लिएर बुझौँ। एउटा सामानको प्राइस चाहिँ 20%ले बढ्यो अनि त्यसको क्वान्टिटी डिमान्ड चाहिँ 20%ले घट्यो भने यो चाहिँ युनिटरी इलास्टिक हो। अब हामी हेर्न सक्छौँ, 20%ले क्वान्टिटी डिमान्ड बढेछ अनि 20%ले प्राइस बढेको छ। अब यो दुवै काट्यो भने त हाम्रो 1 आउँछ नि, हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड 1 आउँछ। यदि प्राइस इलास्टिसिटी अफ डिमान्ड 1 आयो भने त्यसलाई हामी युनिटरी इलास्टिक डिमान्ड भन्छौँ। अब यसको ग्राफ कस्तो हुन्छ भन्दाखेरि, अब हामी यो ग्राफ हेर्न सक्छौँ। युनिटरी इलास्टिक डिमान्डको चाहिँ ग्राफ भनेको चाहिँ हाइपरबोला टाइपको हुन्छ। यहाँ हामी हेर्न सक्छौँ, यो 20%ले प्राइस घट्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ यहाँ हेर्न सक्छौँ 20%ले नै बढेछ। जति घट्यो त्यति नै बढ्यो भने चाहिँ यो चाहिँ युनिटरी इलास्टिक डिमान्ड हुन्छ। अब चाहिँ हामी रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक भनेको के हो भनेर बुझौँ। रिलेटिभली इलास्टिक भनेको चाहिँ percentage change in quantity demand चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस भन्दा धेरै आयो भने त्यो चाहिँ रिलेटिभली इलास्टिक हो। भन्न खोजेको, मानौँ हामी एउटा सामान छ एक्स, त्यो सामान चाहिँ 20%, यसको प्राइस 20%ले घट्यो होइन, तर यसको क्वान्टिटी डिमान्ड चाहिँ 30%ले बढ्यो। हामी हेर्न सक्छौँ, मात्र 20%ले बढ्दाखेरि चाहिँ यो चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ 30%ले बढेछ, क्वान्टिटी डिमान्ड चाहिँ प्राइसभन्दा धेरैले बढेको छ, त्यसलाई चाहिँ हामी रिलेटिभली इलास्टिक भन्छौँ। अब हामी ग्राफ हेरौँ। अब यो हामी ग्राफमा हेर्न सक्छौँ, रिलेटिभली इलास्टिक डिमान्डको लाइन चाहिँ, कर्भ चाहिँ, लाइन चाहिँ हामी हेर्न सक्छौँ फ्ल्याटर टाइपको छ। यो चाहिँ हल्का फ्ल्याटर टाइपको छ। अनि हामी हेर्न सक्छौँ, यहाँ हाम्रो चाहिँ प्राइस 20%ले घटेछ, यो प्राइसवाला सेक्टर हो, 20%ले घटेछ। अनि हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ 20 भन्दा धेरै 30%ले बढेको छ। त्यसैले यसलाई चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भनिन्छ। यसको प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ हामी हेर्न सक्छौँ 1 भन्दा धेरै आउँछ। लाइक हेरौँ, हामीलाई थाहा छ प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला के हो, percentage change in quantity demand upon percentage change in price। अब यहाँ हाम्रो percentage change in quantity demand कति छ, 30%, अनि percentage change in price 20%। अब यसको हामी निकाल्छौँ भने हाम्रो 1.5 आउँछ, जुन भनेको चाहिँ 1 भन्दा धेरै हो। अब हाम्रो अर्को रहेको छ रिलेटिभली इनइलास्टिक। रिलेटिभली इनइलास्टिक चाहिँ इलास्टिकको ठ्याक्क उल्टै हो। अब यसमा चाहिँ percentage change in quantity demand चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस भन्दा थोरै आयो भने यो चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हो। मानौ एउटा सामान छ जुन चाहिँ 20%ले घट्यो होइन, तर त्यसको क्वान्टिटी डिमान्ड चाहिँ जब 10%ले बढिरहेको छ भने त्यो चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हो। अब यसको ग्राफ कस्तो हुन्छ हेरौँ।
अब हामी यो ग्राफमा हेर्न सक्छौँ, यो रिलेटिभली इनइलास्टिक डिमान्डको ग्राफ चाहिँ स्टिपर हुन्छ, हल्का तलतिर गएको हुन्छ। यसमा हेर्न सक्छौँ हामी, हाम्रो प्राइस चाहिँ 20%ले घटेको छ, तर हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ जब 10%ले बढेको छ। हामी हेर्न सक्छौँ, प्राइस भन्दा थोरै छ क्वान्टिटी डिमान्ड, त्यसैले यो चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हो। यसको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ एकभन्दा सानो आउँछ। हामी हेर्न सक्छौँ, हाम्रो क्वान्टिटी डिमान्ड, हाम्रो फर्मुला के हो? EP is equal to percentage change in quantity demand upon percentage change in price। अब हामी percentage change in quantity demand 10% छ अनि पर्सेन्टेज चेन्ज इन प्राइस 20% छ। हामी हेर्न सक्छौँ, यसको भ्यालु चाहिँ 0.5 आएको छ, जुन चाहिँ एकभन्दा कम हो। रिलेटिभली इनइलास्टिक डिमान्डको प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ एकभन्दा कम आउँछ। रिलेटिभली इलास्टिक डिमान्ड चाहिँ मेनली केमा हुन्छ भन्दा लग्जरियस आइटम हुन्छ जसमा हुन्छ, जस्तै टिभी भयो, फ्रिज भयो, त्योहरूमा चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड हुन्छ। अब रिलेटिभली इनइलास्टिक डिमान्ड भनेको चाहिँ हामीलाई जहिले चाहिने कुराहरू, जस्तै भेजिटेबल्सहरू, राइसहरू, त्यसमा चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड हुन्छ। हाम्रो अर्को क्वेसन रहेको छ, Draw diagram to depict unitary elastic demand। हामीले पढिसकेको छौँ युनिटरी इलास्टिक डिमान्ड भनेको के हो। Unitary elastic demand refers to the situation in economics where the percentage change in quantity demand is exactly equal to percentage change in price। अब हामीले यसको ग्राफ चाहिँ डिपिक्ट गर्न भने चाहिँ यसमा चाहिँ डायग्राम, ग्राफ बनाउने भनेको छ। यहाँ हामी हेर्न सक्छौँ, यो ग्राफ चाहिँ यहाँ यो एक्स एक्सिस, यो वाइ एक्सिस। युनिटरी इलास्टिक डिमान्डको चाहिँ कर्भ भनेको हाइपरबोला टाइपको हुन्छ। यहाँ हेर्न सक्छौँ, यहाँ कुनै प्राइस 20% सेम लेभल छ, 1, 2, 3, 20%ले बढ्दाखेरि यो पनि सेम छ। हेर्नु, त्यही पर्सेन्टेजले 20%ले नै यो 20%ले घट्दाखेरि यो 20%ले नै बढेको छ। सेम लेभल हुन्छ भने यसलाई चाहिँ युनिटरी इलास्टिक डिमान्ड भन्छौँ हामी। हाम्रो अर्को छ, Write down the formula that is used to calculate the price elasticity of demand। यो पनि हामीले पढिसक्यो। The formula of price elasticity of demand चाहिँ हामीलाई थाहा छ, price elasticity of demand EP भनेको चाहिँ percentage change in quantity demand र upon percentage change in price। अब percentage change in quantity demand चाहिँ कसरी निकाल्ने भन्दाखेरि change in quantity upon initial quantity, सुरुको क्वान्टिटी चाहिँ कति थियो अनि त्यसलाई चाहिँ 100ले मल्टिप्लाई गर्यो भने चाहिँ हामीले percentage change in quantity demand पाउँछौँ। अर्को चाहिँ हामी change in price upon initial price into 100 गऱ्यो भने चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस पाउँछौँ। यहाँ हामीले गऱ्यो भने यहाँ 100, 100, 100 काट्छ अनि del Q upon Q initial, यहाँ इनिसियल लेखिदिउँ, सजिलो हुन्छ। अनि यो माथि जान्छ डेल पी। अब हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, change in quantity upon change in price into initial price upon initial quantity। अब हामी याद गर्न पनि सजिलो छ, change in quantity upon change in price लेखिदिने अनि इनिसियल प्राइस चाहिँ यसको ठ्याक्क उल्टो, प्राइस अपन क्वान्टिटी।
आजको यस भिडियोमा चाहिँ हामी क्वेसन मार्फत नै इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, त्यसको टाइप्स अनि प्राइस इलास्टिसिटी अफ डिमान्ड अनि फेरि त्यसको टाइप्स अनि फर्मुलाहरूको बारेमा पढ्यौँ। अब आउने भिडियोमा चाहिँ हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड नाप्ने मेथडहरू के हो भनेर पढ्छौँ, इक्जाम्पल सहित पढ्छौँ। हस् त, आजको लागि यति नै, धन्यवाद।